पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिकै छु।
अब यो सरकारले सरकारको मन्त्रीमण्डलमा रहेका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। झन्डा निलो, सरकार चाहिँ पहेँलै भयो अरे सर।
पहेलपुर।
सुन त के हो?
होइन, अब एउटा त्यो कार्टुन हेरेको थिएँ मैले, जुन क्याबिनेटमा स्वर्णिम वाग्लेजी हुनुहुन्छ, सुनको अभाव होला र त्यहाँ अङ्ग्रेजीमा गोल्डन, नेपालीमा स्वर्णिम भनेपछि सुन झकिझकाउ, सुन मणि माणिक्य हिरा मोती औला दौला सम्पत्ति सेयर जग्गा जमिन, वाह रे वाह, इतिहासकै सबभन्दा रिचेस्ट क्याबिनेट पो बन्यो त।
ए स्वर्णिम
अनि गजबको कुरा के भने पहिला पहिला यो सुनको लङ्काको एउटा परिकथा हामीले सुन्थ्यौँ के, सुनै सुनले झकिझकाउ लङ्का, वाह रे वाह। आज सुनका लङ्काका अधिपति जस्ता भए अहिलेका मन्त्री। र अनि फेरि हामी जनता चाहिँ कस्ता भयौँ भने लासामा सुन छ कान मेरो बुझ्छ, जनता हेरेको हेरे। ए बाबा, हामीले मन्त्रीहरू, यी मन्त्रीहरूमध्ये कसैको पनि तपाईँ र मेरो जस्तो हजुरबा वा बुवा जमिनदार थिएनन्। तपाईँ पनि खानदानी नै मान्छे हो, तर हेर्नु त तपाईँ अमेरिका जानुभयो, यति पढेको मान्छे, स्ट्रगल गर्नुभयो, क्यामेरा चलाएर तपाईँलाई घरबार निर्वाह गर्दा कति ठुलो स्ट्रगल छ। हाम्रो अर्को मित्र हुनुहुन्छ, उहाँ पनि देश विदेश जानुभयो, तैपनि दिनको भोक न रातको निन्द्रा गरेर के के न खाए जस्तो गरेर यत्रो सोसियल मिडियामा घोटिँदा तपाईँलाई समस्या। मेरो त्यत्रो जमिन छ, दुई चार पैसा घर भाडा आउँछ, अनि त्यसपछि अलिअलि अब भनौँ न पिता पुर्खाहरूले जोड दिएको सम्पत्ति हुनाले त्यो बेचेर पनि खान सकिन्छ। यसो हेरेको हुन त नेपाल सानो छ नि सर, सबका तिन पुस्ते लिएको के मैले भएका क्याबिनेट मन्त्री कसैको पनि मध्यमवर्गीय हैसियत पनि पहिला रहन्छ कि खासै, सबै निम्नवर्गीय मान्छे रहेछन् आजभन्दा 20-25 वर्ष अगाडि।
होइन, बालन शाहको बुवा त होइन अरे, उनी त राजाको विशेष के अरे त्यो डाक्टर रे।
होइन, त्यो चाहिँ सिंहदरबार वैद्य खानामा काम गर्नु हो।
घर मेरो घर मेरो चन्द्रनिका जग्गा कति बिघा रे, शाहरुख खानलाई पनि लोन दिन्छु के भन्थ्यो नि, यो त हाम्रो मन्त्रीहरूलाई पो लागु हुने गीत बनाएर छन् भिटेनले कि।
अब यस्तो सुन्नु, भिटेनको त्यो राम्रै थियो बिचरा। भिटेनजी फेरि आफै गलैँचा बुनेर स्ट्रगल गरेर खलासी सलासी भएर यो स्थानसम्म पुगे। भिटेनले बैमानी गरेका छैनन्, भिटेन
होइन, उनीहरू मैले उनको ऱ्यापको मात्रै कुरा गरेँ।
खानपिन बिग्रिएको छ, बेग्लै कुरा हो। होइन, अब भनौँ न भिटेन जति धनी हुनुपर्ने हो अहिलेका ऱ्याप ब्याटल हान्ने त्यति पनि हुन सक्दैनन्, किनभने भिटेन त हाइली प्रोफेसनल हो नि, अहिले धेरै कन्सर्टहरू गर्छ, तैपनि भिटेनले लटालट सम्पत्ति कमाएको जस्तो मलाई लाग्दैन। भिटेन स्वयंले लाउरे ऱ्यापरहरू अहिले पनि स्ट्रगल गर्दैछन् होइन, उनीहरूको भलै पारिवारिक स्ट्रङ ब्याकग्राउन्ड थियो र धेरै ऱ्यापरहरू धेरै डिजेहरू कहाँ छन् हामीलाई थाहा छ। अब यो हिसाबले हेर्दा हाम्रो एकजना शिक्षा मन्त्री सरकारको क्याबिनेटको एकदम दारीवाल मन्त्री होइन, बालेनजीको झल्को दिनुहुन्छ, उहाँ स्पोक पर्सन हुनुहुँदो रहेछ। अनि मलाई एकजनाले हकारो के, एक ठाउँमा चिया खाँदै थिएँ, उहाँको बुवा त ठुलो मान्छे हो, धेरै कमाउनु हो भनेर उहाँले भन्नुभयो। मैले भने उहाँको बुवा के जमिनदार हो, कहाँको पोखरेल हो, दुध पोखरेल कि पानी पोखरेल कि खार्पाको पोखरेल हो कि खोटाङ्गी खार्पाली पोखरेलहरू धनी छन्, तर 25औँ 30औँ करोडको मालिक त उनीहरू पनि छैनन्, जस्तो गिरिराजमणि पोखरेल, भोजराज पोखरेल, अनि त्यसपछि तपाईँको पदमप्रसाद पोखरेल, पहिला गृह सचिव भएका मुख्य सचिव भएका मान्छे प्राय खानदानी पोखरेल भन्ने बित्तिकै खार्पाली पोखरेल हुन्छन् होइन। उहाँ कहाँको पोखरेल हो भनेर सोधेपछि उहाँले भन्नुभयो ब्याङ्कको एउटा राम्रै कर्मचारी हो भनेर भन्नुभयो। मैले उहाँसँग के भने ब्याङ्कको फर्स्ट क्लास अफिसर होस् कि त्यो गभर्नर होस्, त्यसले शुद्ध एकदमै इथिक्समा बसेर कमाउने हो भने त्यसले हदै गरे 4 आना जग्गामा 2 तलाको घर बनाउँछ, त्यो सब 5-6 करोड सम्पत्तिभन्दा माथि हुनै सक्दैन, हुनै सक्दैन। उहाँ कुन पदमा हुनुहुन्थ्यो? गभर्नर त होइन, गभर्नर भइदिए भए नाम सुनिन्थ्यो, डेपुटी गभर्नरको पनि नाम हामीलाई कण्ठै छ कमसेकम केही समय यताको, त्यो पनि होइन। हो के त, के फर्स्ट क्लास हो, सेकेन्ड क्लास हो? र मैले फर्स्ट क्लास इमान्दार अफिसरको घरै देखाएको छु। मैले सोधेँ, ब्याङ्कको कर्मचारी हुनासाथ आकाशबाट त बर्सिँदैन, त्यसकारण अब अहिलेको प्राइभेट ब्याङ्कको सिइओले भन्दा बढी कमाएको देखिन्छ।
अब उहाँको बुवाको कमाई भन्नुभयो कि शिक्षा मन्त्रीको, मैले भने उहाँको बुवाको कमाइले 35 करोड 25 प्लस करोडको आम्दानी हुन्छ, अनि बालेनजीको सोसियल मिडियाको कमाई भनेर आएछ झन्डै 1.75 करोड, 1 करोड 67-68 लाख रुपियाँ चाहिँ उहाँको सोसियल मिडियाबाटै कमाई भयो भन्ने कुरो पनि आयो। अब सोसियल मिडियामा धेरै एक्टिभ त देख्दिनँ म, उहाँको त्यति धेरै युट्युब च्यानल पनि एक्टिभ छैन, उहाँको फेसबुक पनि कहिलेकाहीँ स्ट्याटस आउने हो, आएपछि चाहिँ घडीभूत भ्युज जान्छ, त्यसबाट पनि लटालट त नहोला भन्नाले अब सबभन्दा आश्चर्यको कुरा त
होइन, बालेन त गरिब जस्तो लाग्यो मलाई, त्यो क्याबिनेटमा सबैभन्दा गरिबै बालेन जस्तो लाग्यो। बिचरा उनले पैसाको सोर्स पनि काठमाडौँ महानगरपालिकाबाट कति तलब पाए भन्ने उनले देखाउन सकिन्, बरु स्पोटिफाई, आइट्युन्स होइन, टिकटक, फेसबुक, इन्स्टाबाट चाहिँ कमाएर त्यहाँ त्यसका फलोवर्सलाई पनि आफ्नो एसेट्सको रूपमा उनले प्रेजेन्ट गरेका छन्, त्यो राम्रो कुरा हो।
ठिकै छ।
तर त्यहाँनिर एउटै कुरा चित्त नबुझेको चाहिँ त्यो 190 तोला सुन श्रीमतीलाई दाइजोको रूपमा आएको चाहिँ 190 तोला सुन चाहिँ कहाँबाट आयो भन्ने मात्रै ऊ कन्फ्युजन हो।
एउटा इतिहास एकछिन तपाईँ आउनुहुन्छ मलाई म
उनको कमाइमा त मलाई डाउट कहीँ छैन, सबैभन्दा गरिबै बालेन शाह रहेछन् त्यहाँबाट।
ए होइन, अब यस्तो 190
अरूको जस्तो उनको सेयरमा लगानी रहन्छ, अरूको जस्तो उनको अपार्टमेन्टमा लगानी रहन्छ होइन, उनको ठाउँ ठाउँमा जग्गा रहन्छ, त्यही बाको जग्गा मात्रै हो, आमाको जग्गा मात्रै रहेछ।
होइन, 190 तोला चाहिँ उहाँको माइती पक्ष काफ्ले बहिनीको भन्ने कुरा आयो। खोइ अब उहाँको ससुराली यानि कि काफ्ले बहिनीको माइती त त्यति 190 तोलावाला हुनुहुन्छ जस्तो अलि लाग्दैन। खैर यो विषय बुझौँला, सोचौँला। अब लाउरे
190 तोला सुन चाहिँ के के किने होला त है, म छक्क परेँ क्या। सुन्नु न, हाम्रो अस्ति भाइको त्यो क्या इङ्गेजमेन्ट गर्दाखेरि कति हो 23-24 लाख त्यति बेला तपाईँको 1-1.5 लाख कति थियो दाइ, 1-1.5 लाख होइन, 1.5 लाख जति थियो क्या सुनको भाउ। अनि 23-24 लाखको किन्दाखेरि केटालाई केटीलाई झपक्कै यताउता सबै छपक्कै भएको थियो क्या। 190 तोला चाहिँ के के बनायो होला? एउटा 190 तोलामा चाहिँ एउटा सुन पसलै आउँछ होला कि सर?
फेरि अहिले नि सर,
आउँदैन,
अहिले विवाहमा 2 किलो चान्चुन हुन्छ।
झन्डै 2 किलो चान्चुन सुन हुन्छ।
विवाहमा तपाईँले देख्ने जति पनि गोल्डन ज्वेलरीहरू हुन्छ त्यो नक्कली देखिन्छ धेरै जसो, किनभने अहिले असली सुन चाहिँ लकरमा नक्कली सुन लगाएर हिँड्छन् प्राय।
मैले नि आधा तोला छु सर, मेरो औँठी हराउँछ भनेर मैले चाहिँ त्यहाँ के भन्छ बन्दकी राखेको छु, किनकि त्यो घर भाडा तिर्नलाई अलिक सहज होस् भनेर।
ए राख्नु होइन। सुनको कहानी किस्सा फेरि गजब छ। सुन मैले त्यो लक्ष्मी भन्ने टेलिफिल्म हेरेको थिएँ, मलाई पुरानो सम्झना भयो, 50 सालको टेलिफिल्म। त्यहाँ चाहिँ त्यही 15-20 हजार धार तोला छ क्या सुन। भनेपछि सुनको भाउ त एकदम बढ्छ, नेपाली पैसाको चाहिँ डिभ्यालुएसन भएको छ, मुद्रास्फीति भएको छ, डलरको भाउ बढ्छ, तर नेपाली मुद्रा हामीले सुन्थ्यौँ कि नेपाली मुद्राको त्यतिखेर नेपालको के अरे 1 डलरको नेपालमा 100 रुपियाँ पनि थिएन सर, हामीले रेडियो सुन्दा। अब अहिले कति भयो कति भयो तपाईँलाई थाहा छँदैछ। अनि इन्डियन करेन्सीको तुलनामा पनि नेपालको पैसा घट्या छ। रियल इस्टेटमा घर जग्गामा पनि खासै पैसा डुब्दैन, त्यहाँ पैसा बन्ने नै हो, पैसा छापिने नै हो, तर सबभन्दा बढी सुनमा रहेछ, सेयरमा रहेछ। सेयरको पनि भर छैन, सेयर मार्केट ओह्रालो लागेको छ। गजबको कुरा एउटा प्रसङ्गमा जाउँ, जस्तो ऱ्यापर लाउरेजीको एउटा भिडियो हामीले पहिले हेरिसकेका छौँ। त्यहाँ उनले के भन्छन् भने हाम्रो अहिलेको प्रधानमन्त्रीजीको एउटा 3 ठाउँमा स्टार्ट बन्द हुने टाइपको कतै स्ट्यान्ड पनि नलाग्ने खालको एउटा स्कुटर कि बाइक थियो। अनि उहाँ आउनुहुन्थ्यो दिनभरिमा 300 रुपियाँमा साथीभाइ मिलेर मस्तसँग त्यो बोतामा दुनुमा ऊ खानु हुँदो रहेछ मोमो, होइन। त्यस्ता दिनहरू काटेको धेरै वर्ष भएको छैन। र अब उहाँलाई उहाँको पितालाई राजवैद्य भनियो, तर कुरा चाहिँ के हो भने सिंहदरबार वैद्य खानामा काम गर्ने एक स्तरका सबै कर्मचारीले दरबारमा सेवा दिनु पर्थ्यो सबैले प्राय। अब अहिले अलिकति नियम फेरियो, विधि फेरियो, गणतन्त्र आयो, बेग्लै कुरा हो एउटा कुरो। दोस्रो चाहिँ अब मुख्य कुरा हामीले जानुपर्ने चाहिँ जस्तो हाम्रो गृहमन्त्रीजीको कुरामा चाहिँ अलिक फोकस गर्नु पर्ला, गृहमन्त्री र शिक्षा मन्त्री।
त्यही त गृहमन्त्रीज्यू त अब डिजे हुनुहुन्थ्यो होइन। मैले भने नि बालेन शाह त गरिबै रहेछन्, उनको सेयरमा कतै लगानी रहन्छ होइन, यो अपार्टमेन्टको उनको लगानी रहन्छ।
अरूको तुलनामा गरिब त के हुन्थे, 12.5 करोड 13 करोडको सम्पत्ति नै छ।
अरूको तुलनामा बालेन शाह होइन, त्यो त बाउहरूको होला, बाउको छोरासँग जोड्नु मिलेन। उनको नाममा चाहिँ त्यही 190 श्रीमतीको नाममा आफ्नो नाममा 1 करोड चाहन्छन्, त्यो भने चाहिँ गरिबी जस्तो लाग्यो मलाई होइन। आफ्नो नाममा जायदाद त छैन नि त अरू होइन, त्यो डिजिटल एसेट उनले इन्क्लुड गरेका छन्। वेल जे भए पनि, तर सुदन गुरुङ त हेर्नुहोस् त, जेनजी आन्दोलनमा एउटा ब्यानर थियो क्या, तपाईँले पढ्नु भएको छ? तिम्रा बाबाले गाडीमा हाम्रा बाबा खाडीमा,
नेपो किड्सको
नेपो किड्सको त्यो विरोध गर्ने बेलामा जुन ट्रेन्ड चल्यो, तिम्रा बाबा गाडीमा हाम्रा बाबा खाडीमा भन्दै ती कलिला युवाहरूको मन मुटु यसरी भुट्यो नि, तिनीहरू त्यो तातो गोली खानको लागि नि छाती अगाडि थापेर गए क्या। तर त्यहाँ लैजानेहरूको सम्पत्ति हेर्नुहोस् त, नेपो बेबी नेपो किड्स त ती पो रहेछ नि त सर। त्यो सुदन गुरुङको हेर्नुहोस् त, 19 रोपनी जग्गा धनकुटामा, 3 करोड चान्चुनको सेयर बजारमा होइन, 4 करोड चान्चुन होइन, अनि अपार्टमेन्टमा 70 लाख चान्चुन होइन, अनि गाडी घोडा 200 चान्चुन कति रोपनी त हजुरबाउको पालाको, बाउको फेरि उता चितवनमा कति कट्ठा, 30 कट्ठा होइन।
4 करोड, 4 करोड।
अनि हामीले हिजोका नेतालाई गाली गर्नु, अनि त्यो बिचरा ती जेनजी भाइ बहिनीहरूलाई गोली खानको लागि नेपो किड्स भन्दै लग्यो नि, रियल नेपो किड्स को रहेछन् भन्ने कुरा बल्ल बुझ्यो होइन। आज मात्र फेरि उनले स्ट्याटस के लेख्यो भने तिमी गरिबै मर्नु तिम्रो गल्ती हो भनेर लेख्दै थिए।
ए त्यो भिक्टर ह्युगोको भनाइ र आफ्नो बनाएछन्।
त्यो हो, म मान्दछु गृहमन्त्रीज्यू, हामी गरिबै भएर जन्मियौँ र गरिबै भएर मर्नु हाम्रो गल्ती होला, तर धनी कसरी बनिन्छ तपाईँ जस्तो यति चाँडै भन्ने कुरा बुझिनँ मैले। म लगायत सम्पूर्ण नेपालीलाई सिकाइदिए त राम्रो हुन्थ्यो नि।
चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको दुई आदर्श लेखक, एउटा वार एन्ड पिस लेख्ने लियो टोल्स्टोय, जो जमिनदारको कुलमा जन्मिए पनि आफ्नो सारा जमिन बाँडेर अन्तिममा रेलवे प्लेटफर्ममा निरीह अवस्थामा मृत्युवरण गरेर विश्वको एउटा महानतम लेखकको रूपमा दर्ज हुनुभयो। बुद्धवादी हुनुहुन्थ्यो, उहाँबाटै प्रेरणा लिएर गान्धीले अहिंसावादी आन्दोलन सुरु गर्नुभयो र सफल हुनुभयो। अर्को उहाँको प्रेरणाको स्रोत विश्वप्रसिद्ध राइटर भिक्टर ह्युगो। यहाँ भिक्टर ह्युगोको भनाइलाई गृहमन्त्रीज्यूले आफ्नो जसरी प्रेजेन्ट गर्नुभएको छ। भिक्टर ह्युगोको एउटा फेमस भनाइ छ के सर, तिमी गरिब भएर जन्मिनु त्यो पाप वा अपराध होइन, सवाल तिमीले आफ्नो आर्थिक अवस्था उठाउन कुनै प्रयत्न नै नगर्नु, गरिबको रूपमै मर्नु चाहिँ तिम्रो गल्ती हो। तर त्योभन्दा अब त्यसपछिको वाक्यमा उहाँहरूले ध्यान दिनु भएन वा त्यसलाई बिर्सिन चाहनुभयो वा त्यो वाक्य प्रयोग गर्दा उहाँहरूलाई नै धक्का पर्ने हो। तर त्यहाँ डट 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 त्यहाँपछिको के छ थाहा छ भिक्टर ह्युगो भनाइ, गरिब मर्नु पाप होइन, गरिबको रूपमा जन्मिएर गरिबकै रूपमा मर्दा पाप हुँदैन। पाप त्यतिखेर हुन्छ जब तिमीले गैर कानुनी अवैध रूपमा कसैलाई मारेर, कसैलाई पेलेर, कसैलाई लुटेर धनी बन्छौ, त्यो चाहिँ महापाप हो भनेका छन्। त्यो हुनु सट्टा बरु गरिब जन्मिएर गरिबै मर भनेका छन् के भिक्टर ह्युगोले। उनले भने परिश्रम गर, मेहनत गर, श्रम गर, खाऊ भनेको हो त्यो। आफ्नो अवस्था सुधार, किनभने ब्रह्माको लाई निवेदन हालेर फलाना धनी कुलमा जन्म्यौँ भनेर हामी धनी बन्न पाउँदैनौँ, पूर्वजन्मको कर्म भाग भोग होला। तर एउटा कुरा म भन्छु, सुदनजीको लालन पालन परवरिसको विषयमा मैले धेरै ठाउँमा इन्टरनेटको सूचना, गोर्खा मेरो ससुराली हो, त्यहाँ बुझ्दा मैले के बुझेँ भने
यहाँ हेर्नु न सर, म यसलाई कन्टिन्यू गरौँ होला कि। यहाँ अहिले ठ्याक्कै एउटा के भेट्यो नि, यो रुटिन अफ नेपाल बन्दले सेयर गरेको क्या होइन, यो एकचोटि रियल चाहिँ हेर्नु त, एकचोटि हेर्नु त, रुटिन अफ नेपाल बन्द भन्ने यो पेज। यिनीहरूले अस्ति अस्ति के गर्थे भने स्याड न्युज, नेपालको ऋण यति पुग्यो, स्याड न्युज, स्याड फ्याक्ट, प्रत्येक जनताको काँधमा यति भयो, यति भयो। अब अहिले चाहिँ त्यसलाई स्याड न्युज भन्दैन यिनीहरूले। यिनीहरूले के भन्छ, नेपाल सरकारले यसरी चाहिँ डिजिटलाइज गर्ने नाममा चाहिँ ऋण लिने निर्णय गरेको छ भन्ने छ होइन।
आउँदै होला।
त्यस्तो बनाएको छ। अब यहाँ अहिले तपाईँको जुन प्रदर्शन भइरहेको रहेछ यो के अरे हाम्रो यहाँको मन्त्रीमण्डलका चाहिँ तपाईँको सम्पत्तिको विषयमा यहाँ हेर्नुहोस् है, मन्त्री परिषदको सम्पत्तिको विषयमा यिनीहरूले यो ब्यानरलाई ब्लर गरेर हालेको छ।
मलाई
हेर्नुहोस् न, मिडिया म्यानिपुलेसन भन्ने चिज कस्तो खतरनाक हुँदो रहेछ क्या। त्यो ब्यानरमा के लेख्या भन्ने कुरा ब्लर गरेर हालेको छ, जबकि त्यो फोटो नेपाल लाइब्रेरीको रहेछ होइन। त्यहाँ हेर्नुहोस् त, दीपशिखाले सेयर गरेका छन् कि भर्खरै।
ए दीपशिखाले प्लिज भनेपछि त्यो जुन माग गरेको छ, डेमोन्स्ट्रेसन गर्ने, प्रदर्शन गर्नेहरूले गरे मागलाई चाहिँ ब्लर गरिदिए,
म तपाईँलाई देखाउँछु दिन त कस्तो त्यो उनीहरूले यहाँ लेखेको छ, के लेखेको छ भने मन्त्री परिषदका सदस्यहरूको सार्वजनिक भएको सम्पत्तिको स्रोत खुलाउन र निष्पक्ष छानबिन गर्न सरकारमाथि दबाव सिर्जना गर्न अखिल क्रान्तिकारीले माइतीघरमा विरोध प्रदर्शन गरेको छ भनेर लेखेको छ। तर तलबाट उनीहरूले राखेको प्ले कार्डको चाहिँ त्यो स्लोगन चाहिँ उनीहरूले ब्लर गरेको छ होइन।
ब्लर गरिदिए।
अब यहाँ एकैछिन पर्खिनुहोस् है, म दीपशिखाको एकचोटि हेरिहाल्छु।
हामीले त्यो देखाइदियौँ, किनभने त्यो सार्वजनिक भएको कुरालाई अर्ध सत्य अर्ध सूचना दिएर जनतालाई भ्रमित त गर्न पाइँदैन। हर्क साम्पाङजीले पनि स्रोत खुलाउनु
अब यसरी चाहिँ यहाँ चाहिँ के लेखाएको छ भने मन्त्रीलाई सुनको बहार, जनतालाई महँगी उपहार भनेर लेखाएको छ।
ए
त्यो त्यही सेम है, फोटो एउटै नेपाल लाइब्रेरीको हो, यही हो।
हो। यो चाहिँ मन्त्री परिषदका सदस्यहरूको अकुत सम्पत्तिको स्रोत खुलाइदिनुहोस्, ट्याक्स कहाँ तिर्नुभयो, स्रोत के हो भनेर उहाँहरूले माग गर्दा शिलापत्रमा आएको छ। यही हो कुरा है त।
त्यो चाहिँ नेपाल फोटो लाइब्रेरीको रहेछ।
यहाँ तपाईँले भने जस्तो मन्त्रीहरूलाई सुनको बहार, जनतालाई महँगी उपहार। वा अब महँगी एक रुपियाँ पनि घटाएको छैन, दिन दुगुना रात चौगुनाको दरले बढिरहेछ।
होइन होइन होइन, जस्तो मैले भन्न खोजेको के भने रुटिन अफ नेपाल बन्दरले होइन, किनभने लाखौँ लाख युवाहरू, लाखौँ हो र कति पो 4.1 मिलियन छ भनेको 40 लाख नेपाली युवाहरू चाहिँ उनीहरूलाई फलो गर्छन्।
मिलियन्स अफ
तर उनीहरूले पर्सेप्सन कसरी क्रिएट गराइदिन्छन् होइन, अनि त्यो सरकारप्रतिको नकारात्मक धारणा कसरी क्रिएट गराउँछन् भन्ने कुरा मात्रै क्या, ज्वलन्त उदाहरण।
गर्छन्।
अब यो ब्यानर, यो स्लोगन हटाउनु पर्ने कारण के थियो त?
के थियो हो त्यो उनीहरूको लागि
गरिबलाई चमेली सुन दिने कोही छैन भनेर लेखाएको थियो कि यहाँनिर, अनि त्यो हटाउनु पर्ने कारण के छ त? हो यही चाहिँ हेर्नु न, ब्यानरहरू यही छन्।
हो, ती छ होइन, जे छ त्यही देखाइदिँदा के भयो? डेमोक्रेसीमा त न्याकेट रियालिजम देखाउनु पर्छ होइन। अश्लील शब्द थियो, स्ल्याङ वर्ड थियो, मामु थियो भने नदेखाऊ, त्यसलाई ढाकछोप गर, ब्लर गर होइन, त्यो बेग्लै कुरा।
ब्लर गर होइन।
जब नेपाली रोमनमा स्पष्ट रूपमा कुनै अश्लीलता नझल्किने शब्द छ भने त्यसलाई ब्लर किन गर्नु पर्यो? अब अलिकति हाम्रो गृहमन्त्री पनि है,
होइन, सरकारप्रतिको पर्सेप्सन चेन्ज चाहिँ कसरी गराइदो रहेछ कि, जस्तो वेस्टर्न मिडियाहरूले कसरी पर्सेप्सन चेन्ज गराउँदो रहेछन्। आज इजरायल र होइन ट्रम्पलाई हेर्दा थाहा हुन्छ, क्लियर हुन्छ। त्यो फक्स न्युज हेर्नुहोस् न, त्यो फक्स न्युज हेरेपछि अरू केही हेर्नै पर्दैन होइन।
डोनाल्ड ट्रम्प र बेन्जामिन नेतान्याहुको
सिएनएन, फक्स न्युज, बिबिसी हेर्नुहोस् होइन, हामीले विश्वको केही खबर पाउँदो रहेछ।
होइन, सिएनएन फेक न्युज फ्याक्ट्री बन्यो। सुन्नुहोस्, कुनै समय बिबिसीले पनि राम्रो समाचार सम्प्रेषण गर्दैन। अब तपाईँको अलिकति मैले गृहमन्त्रीको प्रसङ्ग
सो जस्तो मैले भन्न खोजेको फक्स न्युज, सिएनएन, बिबिसीले जसरी वेस्टर्न मिडियाहरूमा एक किसिमको तपाईँको रियल समाचारलाई छोपेर उनीहरूले आफ्ना प्रायोजित समाचारहरूलाई मात्रै बाहिर ल्याउँछन् नि, त्यो रोग भारतमा पनि छ अरे क्या। भारतमा गोदी मिडिया भनेर जसरी चिनिन थाले होइन, आज तकदेखि लिएर अनेक थरी जिटिभी होइन, अझ एबिपी के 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 के, यिनीहरू सबैजनाले के गर्यो भने मोदीको गुणगान गाउने, मोदीको गुणगान बाहेक अरूका समाचार सबै दबाउने, मोदीले जे गरे पनि गुणगान गाउने।
जिटिभी, आज तक सबै हो।
अब त्यो गुण चाहिँ कता सर्यो भने हाम्रो नेपालमा यो रुटिन अफ नेपाल बन्द, त्यो ताजा खबर के के भन्नेवालाहरूलाई सरेको छ कि अहिले।
तर एउटा नेपाल र इन्डियामा फरक अर्को बताइदिउँ तपाईँलाई।
बुझ्नुभयो मैले भनेको?
इन्डियामा अलमोस्ट पोलिटिकल समाचार वाचन गर्ने या पोडकास्ट गर्ने या तपाईँको कर्पोरेट मिडिया बाहेकका सोसियल मिडिया गोदी छैनन्, एकाध अपवाद छोडेर। नेपालमा चाहिँ सबभन्दा पहिला भ्रष्टीकृत गोदी भएको चाहिँ सोसियल मिडिया।
त्यही त, त्यहाँ चाहिँ कर्पोरेट मिडियाहरू गोदी भए, बिकाउ भए।
फरक के रहेछ भने इन्डिया बिकाउ भए, त्यो पहिलेदेखि थियो सर। त्यहाँ अहिले त्यो जहाँ पनि हुन्छ कर्पोरेट मिडिया। रूपक मर्डोक पनि तपाईँको त्यहाँको अमेरिकाको इस्टाब्लिसमेन्ट, ब्रिटेनको इस्टाब्लिसमेन्टसँग डिफर गर्दैन। कर्पोरेट मिडियाहरूको त धन्दै हो नि सर, उसको अरबौँ लगानी हुन्छ, उसले नाफा कमाउन खोज्छ। उसको त्यो अब नवीन जिन्दालसँग त्यो जीवाला सुधीर चौधरीले बार्गेनिङ गरेर तिहार जेलमै गयो, 500 करोड रुपियाँ बार्गेनिङ गरे रहेछ होइन। पछि ब्ल्याकमेलिङ काण्डमा पऱ्यो, स्ट्रिङ अपरेसन भयो, त्यो छोडिदिउँ। त्यो दुनियाँभरिको कर्पोरेट मिडियाले इस्टाब्लिसमेन्ट सत्ता पक्षको चाकडी गर्छ, गुलामी गर्छ, पैसा छाप्छ, अलिअलि आलोचनात्मक कुरो गरे जस्तो गर्छ, विपक्षीलाई स्पेस दिए जस्तो गर्छ, आफूलाई प्रोफेसनल देखाए जस्तो गर्छ। रूपक मर्डोकदेखि भारतका ठुला टाइकुन मिडियाहरू, नेपालका मिडिया, कान्तिपुर शान्तिपुर कच्याकुचुक जम्मै त्यही हो। यो कर्पोरेट मिडियामा मेरो हिजो पनि गुनासो थिएन। तपाईँ सञ्चार मन्त्री हुनुभयो भने तपाईँकै नजिक, म भएँ भने, म प्रधानमन्त्री भएँ भने मेरै नजिक, बालेनजीको भोलि खुनखुत्रो गर्न थाल्छ। त्यो कर्पोरेट मिडिया छोडिदिनुहोस्। तर सोसियल मिडिया चाहिँ विश्वभरि, फेरि नेपालमा कस्तो अपवाद भयो भने नि, दुनियाँभरि सोसियल मिडियाका कन्टेन्ट क्रिएटर वा सोसियल मिडियामा पोलिटिकल वा सोसियल सामग्री हाल्नेहरू भनेर चाहिँ कर्पोरेट मिडियामा असन्तुष्ट भएका, जस्तो कि तपाईँको रविश कुमार अथवा कर्पोरेट मिडियाले हाइली पेमेन्ट गर्छु भन्दा पनि नजाने ध्रुव राठी जस्ता हाइली एजुकेटेड, इन्फर्मेटिभ, प्रतिपक्षीय चेतना भएका अध्ययनशील मान्छे जो सत्ताले, तपाईँलाई एउटा भनिदिउँ, यो हाइपोथेटिकल हुनसक्छ, ध्रुव राठीले अचाक्ली गर्ने हो भनेर अमित शाह र मोदी मिलेर एम्बेसडर बनाइदिने सम्म आश्वासन दिने गरी उसलाई बोलाएको थियो अरे भारतमा। तर उसले रियल कुरो गर्दैछु तपाईँलाई, स्मृति इरानीलाई मन्त्री बनाउने रे ध्रुव राठी जस्तो नेपालको बालेन शाहको दिमागले भ्याउँछ ध्रुव राठीलाई?
हो र?
उसको स्मार्ट ब्रेनलाई यहाँ भ्याउँछ। म त कहिलेकाहीँ तपाईँसँग अपसोच मान्छु, तपाईँ जस्तो दुई चारजना साथीभाइहरू हुनुहुन्छ जसको चेतना स्तर कर्पोरेट मिडियाको भन्दा माथि छ। हेर्नु त हाम्रो मित्र जीपी तिमल सिन्हाको चेतना लेभल, तर के गर्नु अब नेपालको खोला नाला जस्तै खेर जानु परेको छ, सदुपयोग हुन सकेको छैन। जो मान्छे बोल्न जान्दैन, सांसद वा संसद भन्छ, ती मान्छे मन्त्री प्रधानमन्त्री हुन थालिसके। नेपालमा चाहिँ सोसियल मिडियामा कामै नलाग्ने, बेकममा नपढेका र खलासीलाई म सम्मान गर्छु। चेतनाको हिसाबले खलासीय चेतना बोकेका चाहिँ सबभन्दा ठुल्ठुला लामा घाँटी तन्काउनेहरू ठुला युट्युबर भए। ठिक विपरीत अमेरिका, युरोप, भारतमा चाहिँ टप कन्टेन्ट क्रिएटरहरू वेल एजुकेटेड र टप मान्छे छन् र टेलिभिजनबाट मेन स्ट्रिम छोडेर आउनेहरू छन् प्रतिपक्षीय चेतनाको लागि।
छन् नि तपाईँको अजित अजनुम होइन, रविश कुमार, अरू पनि थुप्रै छन्,
ध्रुव राठी पनि एउटा प्रतिभाशाली व्यक्ति हुन्।
आकाश ब्यानर्जी पनि राम्रो कन्टेन्ट बनाइरहेछन् होइन,
हो, आकाश ब्यानर्जी भयो होइन, तपाईँको
विश्वसनीय कन्टेन्टहरू बनाइरहेछन् अहिले।
विश्वसनीय कन्टेन्ट बनाउँछन्। नेपालमा हेर्नु न, यति राम्रो इक्विपमेन्ट सहित स्टुडियो सजाएका छन्, सबै छ, प्रस्तुति छैन, अध्ययन छैन, गाली गलौज गरेको छ, बुम तेर्साएको छ।
चल्दैन नि त्यही पनि तपाईँको थापर चल्दैन नि त त्यहाँ पनि होइन, भारतमा के अरे करण थापर चल्दैनन्, करण थापर जतिको पत्रकार होइन अरू छन् होला त।
हो, करण थापर, हो, मोदीलाई चिटचिट पसिना निकालिदियो होइन गुजरात काण्डपछि करण थापरले, त्यो अहिले पनि सोसियल साइटमा हेर्न पाइन्छ।
अनि
मैले भन्न खोजेको कुरा के भने नेपालको गोदी मिडिया चाहिँ कर्पोरेटभन्दा ज्यादा युट्युब भयो। अब मैले अर्को कुरा सुनेको छु सर, साथीहरूले माइन्ड गर्लान्, गरे गरून्, सत्य कुरो भन्नुपर्छ, व्यक्ति केन्द्रित हुन्न। अहिले हिजोसम्म पत्र पत्रिकाका टपोरी टाइप गला टिप्थ्यो, अहिले पेरोलमा रिपोर्टिङ गर्ने गरी इन्टेलिजेन्सले थुप्रो युट्युबरहरू प्रयोग गरेको सूचना मलाई आयो। सुन्नुहोस् है, अब पेरोल भनेको अब रिपोर्टिङ गर्छ उसले, ज्यालाधारी, उसले काम गरे बमोजिम उसलाई पेमेन्ट हुने गरी काम गर्ने, अब जासुसी गर्ने।
के पेरोल भने काम चाहिँ के गर्नु पर्यो?
अब जस्तो हामी प्रतिपक्षीय चेतना राख्छौँ, हाम्रो जासुसी गर्नुपर्ने होला होइन।
ए कसले कसको बारेमा के बोल्छ भनेर।
म मेरो आफ्नै अनुभव तपाईँलाई सेयर गर्छु। त्यतिखेर म अचाक्ली आन्दोलन गर्थेँ होइन। अब अहिले त यो टाउकोमै हान्नु भन्ने भयो, त्यो कारण अब मलाई आन्दोलनमा जानु पनि छैन, किनभने बल्ल बल्ल बाँचिया छ। टाउकोमा एकचोटि चोट आएर फुट्यो भने त फेरि ह्यामरेज होला के होला भनेर म जान्न कि फेरि ताकेर त्यही टाउकोमा हान्ला भन्ने डर हुन्छ। म एक ताका चाहे कालापानी लिपुलेख लिम्पियाधुरा होस्, राष्ट्रियताको सवाल पऱ्यो भने त जहाँसुकै हानोस् जान्छु। त्यतिखेर तपाईँलाई सम्झना छ नि, म कतिचोटि गिरफ्तार हुन्थेँ होइन, मेरो चार्जर छुटे जस्तो हुन्थ्यो मानौँ, म त्यहाँ जाने चार्जर टिपेर आउने भने जस्तो।
थाहा छ,
दुर्गा प्रसाई र मेरो टक्करै हो त्यो मामिलामा होइन।
दौडिहाल्ने। दुर्गा प्रसाई त पक्राउ पर्न सुरु गरेको थियो, त्यति बेला त उनी मार्सी भात खुवाउँदै थिए।
महिनामा म नि सर मार्सी भात खुवाउँदै थिएँ, महिनामा म त अचम्म लाग्छ तपाईँलाई 8 चोटि 9 चोटि गिरफ्तार भएको छु कि त्यतिखेर।
ए अँ
गन्नै छोडिदिएँ मैले, 27-28 चोटि भएपछि त मैले गन्नै छोडेँ।
अँ
अब मैले पछि एउटा कुरा पत्ता लगाएँ, हेर्नुहोस् है, म नाम भन्दिनँ, अहिले कता सांसद पनि हुनुभयो अरे के हो होइन, उहाँ चाहिँ इन्टेलिजेन्समा हुनुहुँदो रहेछ।
अँ
पहिला सोसियल मिडियामा वक्ता हुने उहाँ र एकजना अर्को युट्युबमा काम गर्ने भाइले जब टेलिफोन गर्नुहुन्थ्यो, अब मैले त साँचो कुरो बताइदिन्थेँ। जस्तो सरिता गिरीको विषयमा उनले नेपाली नक्साको विरोध गरेर के के गरेपछि हामीले पुतला दहन गर्ने भनेर काम गऱ्यौँ है। भरे त तपाईँको भ्यान त 1 मिनट भएको छैन आइपुग्छ बा, कहाँबाट आयो त? त्यो गौरीघाटमा गरेको गौशालाबाट आउन त टाइम लाग्छ नि, ती नजिकै रोकेर राखेको रहेछ भ्यान। सुन्नु है, पछि मैले अब डिएसपीसँग अलिकति मित्रता थियो, सोधेँ के हो मलाई कसरी तपाईँहरू कराब ज्याब बनाउनुहुन्छ, के छ तपाईँहरूको संयन्त्र भने, हाम्रा पनि मान्छे हुन्छन् नि सर, तपाईँहरूले सबैलाई आफ्नो मान्छे ठान्नुहुन्छ, ए त्यसो भए तपाईँहरूको पनि पेरोलमा छन् भने गरेर हाँस्नु हो कि भनेपछि यसरी राज्यले इन्टेलिजेन्स प्रयोग गर्छ, के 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 गर्छ, पेरोलमा राख्छन्।
अँ
अब मैले अघि एउटा कुरो तपाईँलाई भन्दै थिएँ, ए नगर्नुहोस् तेरिका, हेर्नु जीवनमा सबै काम गर्नु, दुखी आत्मा भएर जासुस हुनु हुँदैन
हामीलाई चाहिँ राखिदिनु सर, हामीलाई पनि यसो सजिलो हुन्छ नि, कहाँ जाने भन्नु नि त्यो, के गर्नु पर्छ होइन, त्यो त कामै गरेर खाने होला नि त, के त्यो फ्रीमा खाने हो र?
होइन, दुखी आत्मा भएर जासुसी गर्नु हुँदैन, बरु जासुसी हो नि, जासुसी त हो तपाईँको थियो।
जासुसी हो र त्यो? ए जासुसी त के गर्नु, त्यो राज्यको लागि कि व्यक्तिको लागि हो, के हो त्यो?
त्यो अब राज्यले के गर्छ र, अब बिचरा व्यक्तिहरू ल्याउने कराब ज्याब बनाउने त्यही होला के होला। मैले अलिकति तपाईँलाई भन्न खोजेको कुरा चाहिँ अहिले नेपालमा प्रतिपक्षीय भुत्ते भएको छ। अघि म हाम्रो गृहमन्त्रीजी कहाँ जाँदै थिएँ। अब हाम्रो गृहमन्त्रीजीको चाहिँ मेरो पनि ससुराली गोर्खा अलिअलि बुझेँ क्या। उहाँले अब अलिकति सोसियल मिडियाका साइटहरूमा चाहिँ अनाथ रूपमा हुर्किएको अथवा आमा कहाँ के भएको, बुवाले हुर्काएको, घर परिवार दुखी आदि इत्यादि भनेर पढिरहेको थिएँ मैले। हेर्नुहोस् है, भरे उहाँको चाहिँ आवाजमा लयमा यो गोर्खामा जन्मिएको गुरुङको लवजमा आगे पछि जस्ता शब्द हुँदैन, त्यो कि लेकिन भन्ने शब्द हुँदैन कि त्यो भारतीय सेनामा जागिर खान जानु पर्यो, हेर्नुहोस् है, भारतीय फौजमा लाउर खान जानु पर्यो, या तपाईँको दिल्ली मुम्बईतिर बस्नु पर्यो, या त त्यो धर्मशालामा बसेर पढ्नु पर्यो। नभए तपाईँको इन्डियन लवज अलिअलि आउँदैन। उहाँकोमा कसरी आयो भन्ने जिज्ञासा मलाई लागिरह है। हुन त म उहाँमाथि झुटो आरोप लगाउनेले धर्मशालामा बसेर पढ्नुभयो, तिब्बती धर्मशालामा पनि भन्छन्, के के भन्छन्। उहाँले भनेको ए लेभल भनेको चाहिँ त्यो एसएलसी पनि गर्नुपर्ने रहन्छ ए लेभल भन्नको लागि, यत्तिकै पनि पढिदिन सकिने रहेछ, के के हो मलाई थाहा भएन। अब उहाँ घरि धरानमा देखिनुहुन्थ्यो, हर्क साम्पाङको विरोध गरेर स्थितिमा घरि कहाँ पुग्नुहुन्थ्यो। अब उहाँको अवस्था हेर्दा चाहिँ मलाई फ्याक्ट भनौँ तपाईँलाई सुरुमा के लाग्थ्यो थाहा छ?
15 वर्ष अगाडि बिबोइङ हान्दै हुँदो रहेछ त, यहाँ हेर्नु भएको छैन त? तपाईँलाई भिडियो देखाइदिन्छु पर्ने। 15 वर्ष अगाडि उहाँ बिबोइङ हान्दै हुन्थ्यो क्या। पर्ने त खतरा छ नि हाम्रो गृहमन्त्रीज्यू, सानो मान्छे हो र। के अरे उहाँको नाम?
हेरौँ हेरौँ, सुदन गुरुङजी,
डिजे सुदन होइन त? डिजे सुदन गुरुङ।
प्लिज।
त 15 वर्ष अगाडि उहाँ खतरा नाच्नु हुँदो रहेछ नि त एकछिन।
नाच त मैले यसो टिकटकतिर हेरेको थिएँ उहाँको, यहाँ पनि हेरौँ नि त के रहेछ।
16 वर्ष अगाडि, त्यही त। अब यो बिचमा उहाँले पैसा चाहिँ झ्यामझ्याम कमाउनु भयो, हामी चाहिँ काम गरे गरे भयो होइन, उहाँहरूले चाहिँ पैसा
अनि डिजे त मसँग त गुनासो गर्छन् त, हामी त कोठा भाडा पनि तिर्न सकेनौँ।
एकछिन होइन नि, डिजे हो र यहाँ नाच्ने क्या देखाउनु न, यहाँ नाच, यहाँ कस्तो मजाले बिबोइङ भने चाहिँ तपाईँको विशेष किसिमको डान्स हो क्या।
ए भ्यागुते डान्स भन्छ हाम्रोतिर।
होइन होइन, यो स्टिक खतरा डान्स हो क्या।
ए
यो के यो माइकल ज्याक्सन जस्तै टाइपको डान्स, यो चाहिँ अब प्रायः स्ट्रिट डान्स भन्छौँ हामी होइन।
ए ए ए मुन डान्स पनि भन्छ क्या अरे के हो?
यो होइन मुन डान्स होइन, बिबोइङ भन्छ, यो हिपहप डान्स हो कि।
ए अच्छा अच्छा अच्छा, खतरा रहेछ त।
ल हेर्नु न, यो 16 वर्ष अगाडि उहाँको आफ्नै च्यानलमा अपलोड गरेको भिडियो हो।
कपाल पनि या छ। अपलोड गरे
अब हटाएनन् भने, हटायो भने अर्कै कुरा, तर हटाउँदैन।
गर्व छ, कहाँ हटाउनुहुन्छ उहाँले? कन्भर्स सुज, टक्क। लोकेसन कहाँ हो? City centre, shopping mall.
City centre shopping mall KTM,
ए उनको के च्यानल रहेछ? भरे गएर हेर्नु पऱ्यो।
DJ Sudan Gurung भनेर छ, मिस्टर डिजे सुदन भन्ने छ।
ए डिजे नि रहेछ। आहा, नेपाल प्रहरीका योग्यतम अफिसरहरूले कस्तो गजब मान्छेलाई सेल्युट हान्दै हुनुहुन्छ है। आहा,
होइन के भयो डान्स गर्दैमा त यो होइन, यङ उमेरमा सबैले गर्छन्, तर पैसा चाहिँ उहाँले यो बिचमा कस्तो कति मजाले छाप्नु भएछ भने कि म पनि
कहाँ सबैले गर्छन्? तपाईँको गम्भीर मान्छे त यो त पढ्ने लेख्ने उमेर हो नि सर, कहाँ यसरी?
16 वर्ष
हामी त त्यस्तो यो मौका कहिले पनि हामीले पाएनौँ। अनि एनिवे यो छोडिदिउँ। अब यस्तो डिजे अथवा यो डान्स गर्ने आदि इत्यादि साथीभाइले दुईवटा कोठा लिएर फ्यामिली सेटल गर्न पनि सकिएन भनिरहेछन्। हेर्नुहोस् है, मलाई धेरैले गुनासो गर्छन्। अब उहाँले 8-10 वर्ष अगाडिसम्म यो जिन्दगी जिउनु भएको थियो। अब त्यसपछि अब उहाँको पढाइ पनि असाधारण होइन, उहाँ कुनै त्यस्तो विज्ञ विशेषज्ञ होइन, फादर्स प्रपर्टी बुवाको सम्पत्ति पनि औला दौला नगद जिन्सी होइन भन्ने सुनिएको पहिला। अनि त्यसपछि उहाँको बिजनेस पनि त्यस्तो थिएन, तर अहिले त उहाँको सम्पत्ति विवरण टोटल हिसाब गर्दा त अब 30 करोड प्लस रहेछ उहाँको सम्पत्ति भन्ने बित्तिकै अब एक हिसाबले हेर्नु पर्दा उहाँले हामी नेपाल भन्ने एउटा संस्था चलाउनुहुन्थ्यो। अस्ति महेश बस्नेतजीले उहाँको अकाउन्टमा 28 करोड कसरी आयो भनेर प्रश्न गर्नुभएको थियो, नागरिक न्युज लगायतको मिडियामा पनि आयो। अनि यो हामी नेपाल भन्ने संस्थालाई चाहिँ बारबरा फाउन्डेसनले डलरको वर्षा गर्दो रहेछ, किनभने फ्री तिब्बतको लागि काम गर्ने
होइन, बाह्रवटा फाउन्डेसनकै पैसा छैन। अस्ति भिक्टर पौडेलले लेखा छ नि त, उनले के अरे वर्षको 50 लाख पनि बजेट नभएको त्यो फाउन्डेसनले कसरी देशको सत्ता परिवर्तन, कसले भिक्टर पौडेलले लेखा होला, तपाईँले हेर्नु भएको छैन?
होइन। अब त्यो त भन्ने कुरा न हो टाइपको हो। यहाँ अब हेर्नुहोस् न, हामीलाई बेकारमा तिमीहरू विभिन्न कुरा गर्छौ भन्नुहुन्थ्यो, तर हामीले गरेका दाबी त झुटो निस्किएन नि सर।
किन भन्नु त?
सोसियल मिडियामा जस्तो उहाँको टिओबीको जुन ट्याटो छ नि, त्यो टिओबीको ट्याटो चाहिँ तपाईँको रुसको लागि पहिला राजदूत भइसके, सांसद भइसकेको विद्वान व्यक्तित्व हाम्रो, उसले पनि आपत्ति गर्नुभएको रहेछ, हिरण्यलाल श्रेष्ठले। ल सुनौ,
पनि गर्नु भएन। त्यसैले नेपाल हामीले नजिकबाट हेरेको सुदन गुरुङको हातको ट्याटुमा टिओबी छ। मैले पत्रकारहरूले मलाई बताएको, पत्रकार त्यस्तो चाहिँ गर्नु भएन। त्यसैले नेपाललाई कुनै हालतमा चाहिँ चाइना विरोधी, कुनै हालतमा भारत विरोधी अखडा बनाउने होइन। नेपाललाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि शान्तिको क्षेत्र बनाउनुपर्छ।
भनेपछि तिब्बत ओरिजिन्स ब्लडको त्यो यहाँ ट्याटु, मैले ट्याटु अहिले पनि रहेछ नि सर।
छ।
हिजो मैले त्यो उहाँ बुटो हो कि कहाँ जाँदै हुनुहुँदो रहेछ, यसो हेरेको ट्याटु मेट्नु हो कि मेट्न पनि सकिने रहेछ नि त ट्याटु त चाह्यो भने। त्यो ट्याटु उहाँले मेट्नु भएको छैन, टिओबीको ट्याटु। अनि अब यहाँ अलिकति हामीले हिसाब किताब गरौँ। अनि हाम्रो त भूमि सुधारको एउटा मापदण्ड छ नि सर, तपाईँलाई थाहा होला नि, पहाडमा 70 रोपनीभन्दा बढी जमिन राख्न पाइँदैन।
त्यही त।
उहाँको जमिन अहिले 231 रोपनी देखियो है। पहाडी क्षेत्रमै धनकुटा र तपाईँको गोर्खा चितवन गरेर 231 रोपनी जमिनको हिसाब किताब आयो। अब यसमा के होला? अब नैतिक हिसाबले उहाँले राजीनामा दिनुपर्ने हो कि अथवा के गर्नुपर्ने हो? र यहाँ चाहिँ अर्को के देखियो भने सर, मैले यो एउटा एग्रिगेटमा कुल हिसाब किताब कुन मन्त्रीको कति रहेछ यहाँ निकाले, यहाँ आएको रहेछ है विवरण सर। कुल सम्पत्ति अनुसार ऱ्याङ्किङ, गौरी यादवको करिब 70 करोड, गौरी यादव, सुदन गुरुङ 35 करोड, डाक्टर स्वर्णिम वाग्ले 34 करोड, सस्मित पोखरेल 25 करोड, बालेन 12 करोड, बालेनजी, खड्गराज पौडेल भनेर चाहिँ त्यो साहित्यिक व्यक्ति हुनुहुँदो रहेछ, पर्यटन मन्त्री गणेश पौडेल 12 करोड, विराज भक्त श्रेष्ठ 9 करोड, सविता गौतम 5 करोड।
गणेश पौडेल।
साँच्ची सविता गौतम बहिनीलाई त बडो समस्या थियो त पहिला त, कोठामा पनि एकदम ट्युट्यु थियो।
त्यही त, अहिले पनि त गरिबै, 5 करोड भने त गरिबै हो नि।
रामजी यादव 4.5 करोड, प्रतिभा रावल 4.5 करोड, डाक्टर विक्रम तिमल सिन्हा 4 करोड, सुनिल लम्साल 4 करोड, निशा मेहता 4 करोड आदि इत्यादि अगेरा बगेरा यसरी ऊ रहेछ। अब हामी अलिकति हाम्रो नामै अनुसारको कर्मकै कुरामा गरौँ, हामी उसमा जाउँ न स्वर्णिम वाग्लेजीमा। अहिले सबभन्दा बढी डिफेन्स स्वर्णिम वाग्लेजीको भइरहेको रहेछ क्या। म नाम लिन्न, एकजना विद्वान व्यक्तित्व, स्वर्णिम वाग्ले भन्दा पनि भारी भरकम विद्वान हो उहाँ। उहाँले मलाई केही सूचनाहरू दिनुभयो। उहाँले के भन्नुभयो भने, स्वर्णिम वाग्लेजीभन्दा म 15 वर्ष जेठो, मैले धेरै नियुक्तिहरू लिएको छु, वर्ल्ड ब्याङ्कको कन्सल्टेन्टको काम पनि गरेँ, सिनियर इकोनोमिस्ट पनि हो म, मैले धेरै देशमा युएनको लागि काम गरेको छु, सायद त्यति स्वर्णिमजीले गर्नुभएको छैन पुण्यजी। र मैले टोटल कमाएको भनेको 3 करोड 3.5 करोड, मुस्किलले 4-5 करोड भयो होला, त्यहाँभन्दा बढी कमाइ दमाइ हुँदैन जति गफ गरे पनि। अब अहिले स्वर्णिम वाग्लेजीको चाहिँ 4वटा सुविधा सम्पन्न अपार्टमेन्ट, फ्ल्याट अपार्टमेन्ट, अनि त्यसपछि औला दौला नगद जिन्सी त्यत्तिकै जग्गा जमिन। अनि उहाँ विद्वान महानुभावले मलाई के भन्नुभयो भने, तपाईँलाई साँच्ची नाताको कुरा थाहा छ, अख्तियारमा मुद्दा लागेको हो, चिरञ्जीवी वाग्ले र उहाँ त काका भतिजा हो नि भन्नुभयो। यो कुरा त मलाई थाहा थियो, गोर्खाली होइन, हो काका भतिजा हो, होइन के काका भतिजा नै हो, त्यही सुने मैले होइन, सुनेको भरमा।
साँच्चीकै हो र? हेर्नुहोस् है, फेरि गलत इन्फर्मेसन दियो भने पक्का हो नि फेरि। अब त्यही सुनेको भएर त फेरि इन्फर्मेसन।
अब नाता प्रमाणित गर्नु त म गएको छैन, तपाईँ गएको छैन, हामीले पाएको इन्फर्मेसन न दिने हो। अब अनुसन्धान गर्दै जाँदा त्यतिखेर अचानक देवेन्द्र वाग्ले बितेर जानुभयो। चिरञ्जीवी वाग्लेको सम्पत्ति अलि लोप भयो अरे के बिचमा, थुप्रो सम्पत्ति देखिया पछि छैन, हुन्डीबाट कता पठाइयो कता पठाइयो भन्ने भयो। अब खैर यो कुरा छोडिदियो। अब उहाँ भाग्यमानी मान्छे हो, भियतनामको कम्युनिस्ट पार्टीकै नेताको छोरी बिहा गर्नुभयो उहाँले, अनि उहाँको सन्तान अमेरिका होलान्, श्रीमती अमेरिका हुनुहुन्छ होला, भियतनामी मूलको उहाँले बिहा गर्नुभयो। त्यो सार्वजनिक पनि गर्नुभएको छैन, हामीले त्यो चासो गर्ने कुरा पनि भएन होइन, आफ्नो मिसेसहरू कोही पनि उहाँको देखिँदैन नि त परिवार, अनि त्यही भएर उहाँलाई त्यो क्रिस्चियन स्रिस्चियन भने हुनाले विकिपिडियामा आएको आदि इत्यादि सूचनाले, अनि उहाँले त्यतिखेर चाहिँ म हिन्दू हो भनेर टिका लड्काएर पनि हिँड्नु भएको थियो।
ए बिहा नै सार्वजनिक गर्नु भएको छैन?
अब उहाँको पनि सम्पत्ति भयानक देखिन्छ। प्लानिङ कमिसनमा गयो जानु अगाडि कति थियो, राष्ट्रिय योजना आयोगमा जानु अगाडि अहिले कति छ होइन।
कति कति वर्ष उहाँले जागिर खानुभएको वर्ल्ड ब्याङ्कमा?
वर्ल्ड ब्याङ्कको अब गर्नु होला 3, 4, 5, 6 वर्ष त्यही होला, 6 वर्ष होला।
6 वर्ष।
भनाइको मतलब के हो भने 35, 36 करोड 30 करोड प्लसको सम्पत्ति भने असाधारण सम्पत्ति हो।
होइन, असाधारण सम्पत्ति हो। अनि हाम्रो सस्मित पोखरेलजीको 25 करोड सम्पत्ति पनि असाधारण हो र गुरुङजीको, हाम्रो गृहमन्त्रीको यो सम्पत्ति पनि असाधारण हो। एउटा काम गरौँ न, हर्क साम्पाङज्यूले भनेको कुरो गरिदिउँ क्या, केही गर्नु परेन सर। अब यति ट्रान्सपरेन्ट मन्त्रीहरूले आफ्नो सम्पत्ति त सार्वजनिक गर्नु हो। अब त्यो माइती घरमा खडा भएर माग गरे जस्तै ती सारा सम्पत्तिको स्रोत बताइदिउँ, कति कर तिर्नु भएको छ त्यो बताइदिउँ र कसरी त्यो सम्पत्ति उहाँहरूले आर्जन गर्नुभयो।
अनि त्यो सुन किनेहरूले पनि सुनको बिल मात्रै हाल्दै भइहाल्यो।
अनि सेयर कारोबार हुँदा पनि उहाँहरूले कहाँ कहाँबाट कति किता सेयर कुन आधारमा खरिद गर्नुभयो, त्यो पैसा कहाँबाट बढ्स्यो। ए बाबा,
त्यही सेयर खरिद गरेकै पैसाको आधारमा त हो नि दीपक भट्ट अहिले जेलमा छन् होइन, उनीमाथि अनुसन्धान भइरहेछ सम्पत्ति शुद्धिकरणको।
सम्पत्ति शुद्धिकरणको हो, त्यसको लिगल स्रोत चाहिन्छ।
अनि अरूहरूले पनि त सेयर खरिद गरेको त त्यसको स्रोत त देखाउनुपर्छ होला पक्कै पनि।
एकजना साथीले कोरियाबाट रोइलो गरेर भिडियो बनाउनु भएको रहेछ। तपाईँलाई थाहा छ अहिले कोरिया युरोप अमेरिकाभन्दा पनि आम्दानीको हिसाबले उत्कृष्ट गन्तव्य हो र त्यहाँ एकदमै घोटिएर काम गर्नेले राम्रो पैसा, ह्यान्डसम स्यालेरी पाउँछ। उहाँले के भनेर भिडियो बनाउँदै हुनुहुन्थ्यो भने, उमेरमा मभन्दा भाइ गृहमन्त्रीज्यू, तपाईँभन्दा म त कोरिया बसेँ, 10 वर्ष बसेँ, बडो दुःख पाएँ, धेरै नै सङ्घर्ष गरेँ, जम्मा जम्मी मैले 4 आना जग्गा किनेँ, अनि 2 तला घर बनाउनु नि मुस्किल परिरहेछ। अरे बाफरे, तपाईँबाट पो सिक्नुपर्ने रहेछ, कहाँबाट बस्यो भनिरहनु भएको थियो।
त्यही त, फेरि उहाँको त फेरि काम के भन्दाखेरि समाजसेवा होइन, अनि समाजसेवा गरेर यत्रो कमाइदो रहेछ भने
गैर नाफामूलक संस्था फेरि उहाँको हाम्रो नेपाल भनेको एनजिओ गैर नाफामूलक, नन प्रफिटेबल।
अनि अरू काम त किन गर्नु पर्यो त? अनि त्यो बाहेक अरू के त के अरू केही व्यवसाय छ कि?
अरू केही छ कि होइन?
अरू व्यवसाय त केही देखाउनु भएको छैन उहाँले।
एउटा कुरा के छ भने कोही मान्छे जमिनदारको सन्तान हुन सक्छ, राइट? मैले भन्न खोजेँ
तर उहाँको बुवाले त जमिनदारको सन्तान हो भन्नुभएको छैन।
खै त्यो देखिएन। अब जस्तो भनौँ न, कोही मान्छे धनाढ्यको सन्तान हुन सक्छ, तर यो क्याबिनेटमा सम्पत्ति विवरण प्रस्तुत गर्नेहरू कोही पनि हौदामा हात्ती बाँध्ने र तबेलामा घोडा बाँध्ने ग्यारेजभरि गाडी भएकाहरूको सन्तान होइन। पहिलो कुरो यो ख्याल गरौँ। एकदम निम्न मध्यमवर्गीय, कोही त निम्नवर्गीय परिवारमा बिलोङ गर्नुहुन्छ उहाँहरू, र उहाँहरूले चोर औँला देखाउनु भयो सबैलाई, तिमीहरू भ्रष्ट, नेपोबिप्स, नेपोकिड्स, तिमीहरूले यो गर्यौ ऊ गर्यौ भन्नुहुन्छ, सबैलाई गाली गर्नुहुन्छ। अब आफ्नो सम्पत्तिलाई हर्क साम्पाङले भने जस्तै शुद्धिकरण गरिदिनु, सांसदहरूको पनि सुरु गर्नु पर्यो है, र रासोपाको पार्टी सभापति सबैको गर्ने। अनि एउटा सबभन्दा हेर्नुहोस्, नेपालमा गरिबहरूलाई यसै त
होइन, जसरी कुरा क्लियर के हो भने जसरी हिजोका नेताहरूको तिमीहरूले कहाँबाट कमायो भन्ने कुराको स्रोत खोजियो र त्यो स्रोत खोज्दाखेरि नेताहरू बोलेनन्, उनीहरूका घर छानी छानी आगो लगाइयो।
स्रोत खोजियो।
यिनीहरूले पनि त्यसको स्रोत दिएनन् भने भोलि अर्को पुस्ता आउला, अर्को पुस्ताले यिनीहरूका पनि घर छानी छानी आगो लाउँछ, पक्कै हो।
अब यो त्यस कारणले शुद्धिकरण गर्नु पर्यो, आफैले गर्नु पर्यो, सांसदहरूको गर्नु पर्यो, नेताहरूको गर्नु पर्यो। अनि अर्को कुरो चाहिँ के भने गरिबको चमेली बोल्दिने कोही छैन, रामेशको यो गीत उहाँले आफ्नो भर्जनमा, रिमिक्स भर्जनमा गाउनुभयो। अब गरिबको को बोल्दिने? अनि अर्को कुरो सर, यो देशमा गरिबहरूमाथि छातीमा लात मारिएको छ, छातीमा त्रिशुल घोपिएको छ, तर त्यही गरिबमाथि अहिले अर्को न्यारेटिभ्स, अन्यायपूर्ण न्यारेटिभ्स स्थापित भएछ नि सर, गरिब मान्छे भ्रष्ट हुन्छन् भन्ने।
के भएछ सर?
योभन्दा घटिया न्यारेटिभ्स भाष्य केही हुन्छ? रासोपाका अधिकांश सांसदै भइसकेकाहरूले आफ्नो मन्त्रीको डिफेन्समा के लेखेका छन् थाहा छ? उहाँहरू थोरै थोरै गरिब हो र अब धनीहरू मन्त्री भएपछि भ्रष्टाचार हुँदैन।
चप्पल पड्काएर आएको हो र अरे के, जे पड्काएर आए पनि होइन तपाईँको स्रोत त दिनु पर्यो।
तपाईँलाई म भन्छु, धनीहरू सबै बेइमान र गद्दार हुँदैनन्। कुनै कुण्ठित गरिबीले यो भन्छ भने उसको गरिबीपूर्ण दृष्टिकोण हो, र गरिबहरू सबै भोका उडुस र अपराधी हुँदैनन्, तुच्छ हुँदैनन्। गरिबमा पनि महान व्यक्ति जन्मिन्छन्, जस्तो कोइला खातमा हिरा जन्मिए जस्तै, हिरा पैदा भए जस्तै, हिरा भेटिए जस्तै, धनी कुलमा पनि कुहिएको आलु जस्तो, फर्सी जस्तो एकदम गद्दार जन्मिन्छ। यदि धनी हुँदैमा त्यो मान्छे भ्रष्ट हुँदैन थियो भने तपाईँलाई म भन्छु, तपाईँहरूले बिचौलिया भनेर थुनेको हो। दीपक भट्ट कुनै गरिब मान्छे होइन, वास्तवमा ऊ चाँदीको चम्चा हातमै लिएर जन्मिएको भन्दा पनि हुन्छ। 2-4 करोड, 5 करोड, 10 करोड त उसको सम्पत्ति नि, केही नगरेको भए पनि हुन्थ्यो। तर त्यो मान्छे बिचौलिया बनेर अरबौँको कारोबार गरेर अहिले जेलमा किन छ? मारवाडी को गरिब थियो?
3 पुस्ता 4 पुस्ता अगाडि राजस्थानमा तपाईँको त्यो एकदमै सुक्खा ठाउँमा थिए होलान्, तर 3 पुस्ता यता त कुनै माडवारी गरिब छ? राजेन्द्र खेतान त चाँदीको चम्चा हातमा मुखमा लिएर जन्मिया हुन् नि, सुनको थालमा खाएर जन्मिया नि, तर राजेन्द्र खेतानलाई त्यत्रो अभियोग किन लाग्यो? त्यत्रो राजस्व छलेको चौधरी के गरिब कुलमा जन्मिया हो र? तर विनोद चौधरीले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा क्र्याप झ्याप किन बनाउनु पर्यो? अहिले पनि उनलाई ठुला ठुला अभियोग किन लाग्छ? अनि अर्को कुरो, गरिब मान्छे मन्त्री हुँदैमा प्रधानमन्त्री हुँदैमा ठग हुन्छ, भ्रष्ट हुन्छ भन्ने कुरोको खण्डन त स्वयं सन्त नेता श्री कृष्णप्रसाद भट्टराई किसुनजी होइन र? किसुनजी गरिब मान्छे हो नि, उहाँको त केही पनि थिएन नि, सुराई र छाता बाहेक डेरा थियो नि। के किसुनजी भ्रष्ट बन्नुभयो? नेपालको इतिहासको सादगी प्रधानमन्त्री उहाँ होइन? अनि मनमोहन अधिकारी कौन सा धनीको छोरो हो? उहाँ के भ्रष्ट हुनुभयो? पुष्पलाल र मदन भण्डारी पनि मन्त्री प्रधानमन्त्री नभए पनि पैसा कमाउने मौका त उहाँहरूले पाउनु भएको थियो, तर उहाँहरूले भ्रष्टाचार गर्नु भएन। इभन तपाईँलाई एउटा सुशील कोइराला के धनी जमिनदारको छोरो हो र?
सुशील कोइरालाले पनि के
होइन नि। अब तपाईँलाई म भन्छु, धनी हुँदैमा अनि अब्राहम लिङ्कनदेखि बाराक ओबामा पनि धनीको छोरो हो र? होइन नि। सी जिनपिङ पनि भयानक धनीको छोरो हो र? अहिले सी जिनपिङले कमाउनै खोजे खरबौँ रुपियाँ कमाउँदैनन्, तर उनको ब्याङ्क खाता दुब्लो पातलो छ, फ्यु रकम बाहेक। सी जिनपिङको 1.5-2 करोड छैन नि सर ब्याङ्कमा। र चिन जस्तो खरबौँ ट्रिलियन्स अफ डलरको इकोनोमी होल्ड गर्ने सी जिनपिङको ब्याङ्क खाता केही लाखमा होला नेपाली रुपियाँ, त्योभन्दा बढी छैन। पुटिनको पनि औला दौला नगद कुबेरको ढुकुटी बर्सिए जस्तो भएको छैन। र मोदी, ल मोदी गरिब हुन् त, चायवाला हुन्, मोदीको हजार आलोचना म गर्छु, उनले अडानी ग्रुपलाई पोसे होलान्, के गरे होलान्, बीजेपीको लागि फाइनेन्सियल स्ट्रक्चर बनाए, तर मोदीको अहिले पनि तपाईँको सम्पत्ति औला दौला नगद त छैन। चन्द्रशेखर कुनै धनी मान्छे होइन, अनि गरिब भए पनि चायवाला भए पनि ऊ भ्रष्ट भयो त। अनि इन्डियामै पनि तपाईँको विश्वनाथ प्रताप सिंह स्वस्थ सबैका थिए त, जमिनदारबाट आएका। त्यस कारणले गर्दाखेरि यो चाहिँ गरिबहरूप्रति घनघोर अन्याय भयो। यसै त नेपालमा आन्दोलन किन हुँदो रहेछ थाहा छ सर? मैले एउटा समाजशास्त्रीय अध्ययन गरेँ। तपाईँले हेर्नुहोस्, आन्दोलन कसले गर्छ, आवाज कसले उठाउँछ, भोकल को हुन्छ थाहा छ? मिडल क्लास हमेसा, किनभने ऊ महत्त्वाकांक्षी हुन्छ। मिडल क्लास भनेको एउटा उत्साह, म योभन्दा ठुलो धनी हुन्छु, एलिट हुन्छु, ठुलो वर्गमा रूपान्तरित हुन्छु भन्ने उसको हुटुटी हुन्छ एउटा। अर्को त्रासदीमा पनि बाँच्छ ऊ, कतै यो अवस्थाबाट खस्किएर गरिब त हुँदैन भन्ने। गरिबलाई त के छ र सर, महँगी अचाक्ली छ, बिहान सबेरै उठ्छ, 2 घन्टा सुत्छ, आफ्नो काममा हिँडिहाल्छ, जोतिन्छ, घोटिन्छ, उसको आवाज पनि दब्छ, गला दबाइएको छ, उसले आन्दोलन गर्दैन। अहिले मिडल क्लास बालेन मेनियामा झुमे, उनीहरूले अहिलेसम्म पेट्रोलको भाउ बढे पनि बाइक स्कुटर चलाउन, गाडी चलाउन उनीहरूलाई समस्या छैन, किनभने उनीहरूले नयाँ बिचौलियाको रूपमा आफूलाई स्थापित गरे। एकाथरी मान्छेहरू बिचौलिया बनिसकेका छन् अहिले सत्ताको भन्ने बित्तिकै त्यो वर्ग जो आन्दोलनमा जानु पर्थ्यो त्यो गएन। दललाई के डर भयो, वास्तवमा काहीँ न काहीँ चुकिया छ, भोलि हामीलाई नै ठोक्लान् भन्ने भयो। त्यस कारणले गर्दाखेरि राज्यमा नैतिकताको खडेरी लाग्यो र जबसम्म गरिबहरू जुरुक्कै उठ्दैनन् नि, अहिलेसम्मको मोमेन्ट मलाई लाग्छ फ्यु मोमेन्ट बाहेक गरिबहरूको नेतृत्वमा आन्दोलन भएको छैन। जुन दिन साँच्चै भोका पेटहरू पागल हुन्छन् नि, ब्याङ्कबाट घर सम्पत्ति उठिएका, सडकमा आएका, व्यवहारिसे बनेका, साँच्चै भन्ने हो भने त गरिबको जीवन त झन् नर्कमय भयो नि त। अब अहिले तपाईँको काठमाडौँमा एउटा साधारण मान्छे होइन, उसले पठाओ चलाएर खान्छ, उसको केही आम्दानीको स्रोत छैन, ऊ रोएर बसेको छ नि। डेढा भाडा बढाइदिए, सबै घरबेटी दयालु हुँदैनन्, खाद्यान्न हर चिजमा भाउ बढेको छ, सबै चिजमा भाउ बढेपछि त मान्छे त बौलाउँछ त। त्यो विस्फोट हुन बाँकी छ। सत्ताका मान्छेहरूलाई कहाँबाट हो नगद बर्सिरहेछ, आपराधिक लाभ लिएको भनेर हामीले पुष्टि गर्न सक्दैनौँ। तर एउटा कुरा चाहिँ के भने हर्क साम्पाङले भने जस्तो सबमाथि अनुसन्धान गरौँ, आफैबाट सुरु गरौँ। 48 सालपछिको भनिएको छ नि, यही सम्पत्ति विवरणको आधारमा आज नभए नि भोलि त अनुसन्धान हुन्छ। अब अर्को कुरा के छ भने सजिलो छ नि सर, जस्तो प्रचण्डजीले भन्नुभयो मेरो त 1 गट्ठा जमिन र 3 तोला सुन, ल त्यहाँभन्दा बाँकी रहेको सम्पत्ति त राज्यको हुन्छ, राष्ट्रियकरण हुन्छ। सेरा दरबारको कहानी छँदैछ, भाइ भतिजा हिजो पोल्ट्री फार्ममा काम गर्नेहरू आज अचानक कसरी धनी भए। एउटा 5 पाने पेपर 6 पाने पेपर चलाउने पत्रकार हिजोसम्म चिसो समोसा खाएर डकार्दै हिँड्ने मान्छे आज टावर बनाएर यही सङ्गतको कारण कसरी रातारात अरबपति भए भन्ने कुरोको अनुसन्धान गरे भइगयो नि। नेपाल सानो छ, सबका तीन पुस्ते जन्मकुण्डली सबको हातमा छ, केही गाह्रो छ भने कसैले ठुला कुरा गरेर हुन्छ होइन? सबको तीन पुस्ते कुण्डली सबको हातमा छ। त्यसकारण ए यसो भयो उसो भयो भ्रम नपारौँ साथी हो। यो कोही जमिनदारका छोराहरू ठुला हौदामा हात्ती बाँध्ने, ग्यारेजभरि मोटर भएको अडानी अम्बानी टाइपको साहु सेठका छोरा होइनन् अहिले क्याबिनेटका मन्त्री, साधारण मान्छेका छोरा हुन् र मेहनत गर्दा पनि थोरै पैसा बच्छ यो महँगीमा। त्यसैले तपाईँ हामी हेरौँ न, म त दावेका साथ भन्छु अहिलेको क्याबिनेटको कुनै पनि मान्छे मेरो जति पैतृक ब्याकग्राउन्ड स्ट्रङ कसैको पनि छैन जग्गा जमिनको हिसाबले, तपाईँको जति कसैको पनि छैन। तर तपाईँ हेर्नुहोस्, एउटा श्रमजीवी पत्रकार भएर हाड घोटिरहनु भएको छ, याद गर्नुहोस् है, हाड घोटिरहनु भएको छ। अब यहाँनिर के भइदियो भने ठुला कुरा गर्छन्। अब यहाँ मैले सुनिरहेको छु कि प्रतिपक्षी नेता प्रतिपक्षी भन्ने कोही कोही मान्छे
18 वर्षको उमेरदेखि काम गरिरहेको छु सर होइन, 18 वर्षको उमेरदेखि इन्डिपेन्डेन्ट।
अनि
अब तपाईँले भने जस्तो पुर्ख्यौली सम्पत्ति भए पनि बाले सुखको दिएनन्, कहीँ कतै इन्भेस्ट गर्न पाइएन, तर काम गरेरै तपाईँको आजसम्म पेट पालिरहेको छु, अरू अरू काम पनि गरिरहेको छु। तर यत्रो त्यो सेयरमा लगानी गर्ने, अपार्टमेन्टमै लगानी गर्ने पैसा चाहिँ कमाइ होइन, गाडीसम्म बरु होइन साधारणसम्म गरेको छु होइन, जेन तेन आफ्नो म्यानेजमेन्ट राम्रै गरेको छु, फाइनेन्सियली त्यति अनस्टेबल छैन भनौँ। तर त्यो करोड करोड त्यहाँ सेयर बजारमा लगानी गर्ने होइन, क्रिप्टोमा लगानी गर्ने, सुनमा लगानी गर्ने पैसा चाहिँ कहिले भएन सर, के भएको यो?
ए बाबा, योभन्दा अगाडि एकजना क्याबिनेट मन्त्री मित्र हुनुहुन्थ्यो,
फेरि हुन्थ्यो होला, फेरि हामीलाई चाहिँ कस्तो पऱ्यो भने अलिअलि पैसा भयो कि एउटा बिरामी भइदिने कि सर, अनि एउटा बिरामी हुँदाखेरि त चिरिप्प हुँदो रहेछ, हेर्नुहोस् झिलिप्प हुने रहेछ।
झिरिप्पै हुन्छ नि, शिक्षा र स्वास्थ्यले त ढाड भाँच्छ
म त्यही भएर म पटक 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 म त्यही भन्छु, तिमी जिन्दगीभरि काम गर, जबसम्म हामीले शिक्षा र स्वास्थ्य निःशुल्क गर्न सक्दैनौ तिम्रो पैसाको कुनै भ्यालु छैन भने।
हो।
एउटा मान्छे जिन्दगीभरि दुबई जान्छ, साउदी जान्छ, कोरिया जान्छ, कमाउँछ नि, त्यो मान्छेले अन्तिममा उसलाई अलिकति कडा रोग लाग्यो भने सबै चिज उसको सकिन्छ कि।
ए बाबा, जिन्दगीभरि अमेरिकामा ब्याङ्क लोन चुक्दा गर्दा, होम लोन र तपाईँको कार लोन चुक्ता गर्दा गर्दै ऊ घाटमा जान्छ।
हो त।
तपाईँको नेपालबाट गएका अरबपतिहरू अपवाद बाहेक, अरबपति भनेर त्यहाँ नाम कमाएको छन् नि ठाउँ ठाउँमा, त्यो सबै यहाँको कालो धन हुन्डी गरेर पठाएर ऊ धनी भएर रहेछ। हेर्नुहोस् है, म नाम लिन्न, ब्रिटेनमा असाध्यै ठुलो, भारतको पनि त्यही रहेछ सर। यो एनआरआईहरू जति पनि धनी भएको भनेको छ नि, भारतकै पैसा बाहिरिएर धनी भएको रहेछ क्या। अब हुन त के हुँदो रहेछ भने धनहरू शास्त्रमा वर्णन गरे अनुसार चार प्रकारको हुन्छ, कालो धन, सेतो धन, रातो धन, हरियो वा पहेँलो धन। कालो धनले पोलेर त्यसलाई 3 पुस्ताभन्दा 4 पुस्ता जाँदैन, घुसखोरीबाट प्राप्त भएको अथवा आपराधिक लाभ प्राप्त गरेको धन हो, त्यसले एक दिन उसलाई समाप्त पार्छ, धेरैको देखिया छ। अर्को रातो धन, पाब्लो इस्कोबार जस्ता त्यही रातो धनले पछि इन्काउन्टर गरायो, डलर अरबपति थियो, सिद्धियो। अमेजनको जङ्गलमा छोरी बिरामी हुँदा डलर करोडौँ डलर बालेर तपायो, तर के भयो, आफै 43 वर्षको उमेरमा कोलम्बियाको विश्व कुख्यात ड्रग माफिया पाब्लो इस्कोबारको इन्काउन्टर भयो। भनिन्छ 4 लाख करोड सम्पत्ति संसारभरि भएको, नेपालमा पनि ठुला ठुला लगानी भएको, हस्पिटालिटी रियल इस्टेटमा लगानी भएको दाउद इब्राहिम कुनै सार्वजनिक चोकमा एक कप चिया पिउन सक्दैन, मुख देखाउन सक्दैन। याकुजा समूह होस् या संसारभरि फैलिएका माफियाहरूको रातो धनको कुनै अर्थ छैन, उनीहरू मर्छन्, त्यो धन सिद्धिन्छ। त्यसपछि अर्को सेतो धन, तपाईँ हामीले हड्डी घोटेर पसिनाको कमाई, पैतृक कमाई जो सेतो धन हो, त्योबाट मान्छेको दशौँ पुस्ता फलिफाप हुन्छ। अर्को चाहिँ तपाईँको पहेँलो वा हरियो, कोही कोही भाग्यमानी हुन्छ नि, चिट्ठा किन्छ लात्तै परिदिन्छ, रातारात हातमा पैसा। अनि त्यसपछि चन्दा, बकस, उपहार के के आउँछ नि मान्छेलाई आफ्नो जीवनमा, चन्दा सरी चन्दा चाहिँ होइन, बकस, अनि त्यसपछि इनाम, पुरस्कार, उपहार, त्यो आउने चाहिँ पहेँलो धन वा हरियो, त्यो उसको भाग्यले। पहिला पहिला हलो जोत्दाखेरि तपाईँको ठ्याक्क घ्यामपानी भेटिन्थ्यो अरे खन्दै जाँदा होइन, त्यसरी पनि धनी भएको छन्, कसैलाई नरुवाइकन कसैलाई नकाटिकन रगत लतपतिएको रातो धन होइन। अब तपाईँलाई एउटा कुरा थाहा होला, व्यक्ति म यहाँ भन्दिनँ, एकजना मधेसी मूलको बडो मन्त्रालयमा राम्रै मालपानी कमाएको व्यक्तिले सबै सब भरोसा भएन, 10 लाखभन्दा बढीको स्रोत त ब्याङ्किङ प्रणालीबाट देखाउनु पर्यो। अब गर्ने के भन्दा उहाँले चाहिँ बोरामा प्याक गर्नुभएछ पैसा, बक्स पलङमा घुसार्नु भएछ।
भरे त त्यो बोरा तानेर अब लगानी गर्नु पर्यो, बाहिरतिर हुन्डीमा पठाउनु पर्यो भनेर तानेको रे। बोरा त हलाउँछ, एक गाँठे के हो, चोरे कि क्या हो, तर बोरा त फेरि उनी टनाटनै छ भनेर हेरे त जम्मै धमिराले खाइदिएछ पैसा जति कागज भन्ठानेर।
ए
अब त्यस्तो पनि हुँदो रहेछ हेर्नुहोस्। अब एकजनाले उहाँ 7 बिघा जमिन अर्काको नाउँमा किने, त्यो जुवामै हार्दैछ, जसको नाउँमा किने त्यसैले जुवा हार्दिएछ। अब लोभले लाभ, लाभले विलाप भने जस्तै एउटा कुरा ख्याल गर्नुहोला, यो कालो धनले तपाईँलाई नर्क खसाल्छ। त्यसमा पनि आफ्नो प्रमाणित गर्न नसकेको धन जो अरूको नाउँमा लगाइएको छ त्यो अरू नै धनी हुने हो, तपाईँ हेरेको हेरै हुने हो। त्यसकारण गर्नुहोस् शुद्धिकरण, सबको गर्नुहोस् क्या, अख्तियार लगाउनुहोस्, शुद्धिकरण गर्नुहोस्, लुटेर कमाएका, अपराध गरेर कमाएका यी सब धनहरू राज्यकरण गर्नुहोस्। तर सुरु चाहिँ आफूबाट गरौँ है। प्रश्न उठेपछि पहिलो कुरा के हुन्छ भने सीताले अग्नि परीक्षा दिनु पर्थ्यो सर। हामी कहाँ अग्नि परीक्षा सीताजी जस्तो पवित्र व्यक्ति, रावण आफैमा एउटा शिवभक्त थियो, उसले अपहरण गरेर अशोक वाटिकामा राख्यो। एकजना धोबीले भन्नाले अहिले कपडा धुलाइ गर्छ, धोबीको रोजगारी पनि वासिङ मेसिनले खोस्दियो हो। त्यो धोबीले चाहिँ आफ्नो पत्नीलाई कुट्दै भन्दो रहेछ, म त के अरे सीता जस्तो हो, म सीता जस्तो हो भनेर धोबीको पत्नीले भन्दै रहेछन्, त सीता जस्तै होला, फलान ठाउँमा गइस् भनेपछि रामको कानमा त्यो पुगेपछि उहाँले सीतालाई शङ्का गर्नुभयो, यो त अपहरणमा परेर अशोक वाटिकामा बसेकी, यसको सतीत्वमाथि शङ्का छैन भनेपछि स्वामी मेरो सतीत्व एक इन्च पनि डगमगाएको छैन, हजुरलाई शङ्का लाग्छ भने परीक्षण गरिबक्स्योस् भनेपछि भगवान् श्री रामचन्द्रले पनि अग्नि आगो दन्दनी बाल्नुभयो र सीतालाई अग्नि परीक्षा लिनुभयो त्यहाँ राखेर। तर उनी खरो उत्रिन्, सुनमा खारिएको सुन जस्तै भने जस्तै अग्नि परीक्षामा पहिला आफू, प्रचण्डले कुनै समय भन्थे नि आफ्नो टाउकोमा आफै आगो सल्काउँ भनेर, सबको गर्नुहोस् ल, एक एक आफूलाई आरोपमुक्त गर्ने गरी, क्लिन चिट लिने गरी हामीलाई चकित बनाइदिनुहोस् न सुदन गुरुङजी, तपाईँले स्रोत देखाइदिनुहोस् र भन्नुहोस् ल, हेर मेरो सम्पत्तिको स्रोत यो हो, यसरी कमाई भनेर मैले यति कर तिरेँ, मेरो
त्यही त प्रश्न उठाउने र आलोचना गर्नेलाई जेल हाल्ने होइन। 72 सालबाट उहाँले समाजसेवा सुरु गर्नु भएको रहेछ। 72 सालबाट समाजसेवा सुरु गरेर यति कमाउँदाखेरि उहाँको संस्थाले कति कर बुझायो, उहाँले तलब भत्ता स्वरूप कति लिनुभयो र त्यो बाबत राज्यलाई टिडिएस कति तिर्नुभयो, अनि वार्षिक आयकर पनि हुन्छ छुट्टै, इन्कम ट्याक्स लाग्छ।
आयकर हो
इन्कम ट्याक्स उहाँले जस्तो कुनै ब्याङ्कको कर्मचारीले 5 करोडसम्म पनि उसले तलब लिन्छ होइन, तर त्यसको आयकर छुट्टै बुझाउनुपर्छ, इन्कम ट्याक्स छुट्टै बुझाउनुपर्छ।
बुझ्नुपर्छ,
फेरि टिडिएस मात्रै बुझाएर भएन, इन्कम ट्याक्स छुट्टै हुन्छ होइन। 5 लाख 6 लाखभन्दा तपाईँको जति तपाईँको आयको स्रोत त्यो मार्जिन भयो, त्यो मार्जिन अनुसारको बुझाएको छ कि छैन ती देखाइदियो भने भइहाल्छ, तपाईँले क्लिन चिट पाइहाल्नुहुन्छ नि होइन, के टेन्सन छ र?
त्यसमा केही टेन्सन छैन। र अर्को अब तपाईँको इन्ट्रेस्टिङ कुरा चाहिँ जस्तो हरेक समयमा शासकहरू बदलिन्छन् तर चरित्र बदलिनु पर्यो क्या शासकको। हामीले नयाँ अनुहार झिल्के अनुहार खोजेको होइन, चरित्र बदलिएको अनुहार खोजेको हो। त्यागी इमान्दार
होइन, जनताले झिल्केन, यो जनता, यो मूर्ख जनताहरूले झिल्के नै खोजेर चाहिँ सर दिनरात गाली गरेर बसिटिनु छैन मलाई होइन, बेकार यिनीहरूको लागि बोल्नु पनि मूर्खतै हो।
होइन। सर सुन्नु न,
यिनीहरूकै चाहिँ तपाईँको भोलि शिक्षा र स्वास्थ्यमा, शिक्षा र स्वास्थ्य गर्नु पर्दाखेरि चाहिँ जसरी मैले दुःख पाएको छु नेपालका अरू जनताहरूले दुःख नपाउन् भन्नको लागि बोलिरहेको छु क्या। तर के भन्छ यिनीहरू मलाई गाली गरिरहेको छन्, त नेगेटिभ छस्, त नेगेटिभ छस्, त नेगेटिभ छस् भन्छन् क्या। अब यिनीहरूले जतिसुकै कमाउनु के मतलब के, अब छोडिदिनु, कुरै नगरौँ।
सुन्नु न, युवराज सरलाई मेरो आफ्नै अनुभव सुनाउँछु। जब म होल टाइमर भएर राजनीतिमा खटेँ, मेरो बुवाले भन्नुहुन्थ्यो, वृद्ध उमेरमा हुनुहुन्थ्यो, बाबु तैँले सम्पत्ति मेट्ने भइस् भन्नुहुन्थ्यो क्या। किन बुवा भनेको, हाम्रो तेरो हजुरबाले मैले मेहनत गरेर यत्रो जमिन जोडिदिएका छौँ, अब यही बेचेर त राजनीति गर्ने होलास् भन्नुहुन्थ्यो। नभन्दै आशीर्वादै जस्तो लागेछ, अलिकति धेरै जग्गा मैले बेचिसकेँ, सुन्नुहोस् है, अब फेरि बेच्दैछु, एउटा गाडी चाहिँ चढ्नु पर्यो जस्तो लागेछ, किनभने अब गाह्रो हुँदो रहेछ होइन। अब तपाईँलाई एउटा कुरा म भन्छु, अचम्म लाग्यो क्या सर, सबको गाडी क्या संसद भवनमा गएको यसो टिभीमा हेरिन्छ, ए बाबा हिजोसम्म मिनी बसमा कसले भाडा तिर्देला माइक्रोमा भनेर आश गरेर हिँड्ने, सबको गाडी।
गाडी छोडिदिनु न सर, एउटाले त गाडी घरमा स्वास्नीलाई दिएर आफूले साइकल बोकेर गएको छ। यही क्याबिनेट हेरौँ न, यही क्याबिनेटमा सबैभन्दा लोएस्ट कसैको सुन छ भने त्यो 15 तोला हो क्या सर।
कस्तोसम्म हिपोक्रेसी।
अनि त्यो यो कलिलो उमेरमै होइन रमाउन कमाउन सबैलाई मन त लाग्छ, तर अहिले त्यो के भन्छ हिजो के अरे फ्लेक्स गरे, हाम्रो ट्याक्सलाई फ्लेक्स गरे भनेर हामीले जेनजी आन्दोलन गरे होइन, यिनीहरूले हाम्रो ट्याक्स मनीलाई फ्लेक्स गर्यो भनेर यिनीहरूलाई सुन किन चाहियो, त्यो देखाउने हो, फ्लेक्सै हो।
अनि अर्को कुरो तपाईँलाई थाहा छ,
अहिले यिनीहरू देश बनाउने भनेर गएका छन्, जसलाई अहिले सुनप्रति यत्रो मोह रहेछ, यिनीहरूले देश बनाउँछन्।
अनि पहिला पहिलाका राजनीतिज्ञहरूले सम्पत्ति सिद्ध्याए राजनीति गर्दा, अहिले औला दौला नगद जिन्सी जोडिरहेका छन्। र गजबको कुरो के भने राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीले यो कुराको विरोध किन गर्दैनन् भने त उहाँहरूलाई विरोध गर्ने समस्या रहेछ, उहाँहरू आफै सम्पन्नशाली हुनुहुँदै रहेछ भनेपछि कुरा त यस्तो आएको रहेछ। र गजबको कुरो एकजना योभन्दा सञ्चार मन्त्री बनेका सञ्चारकर्मी, सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, सञ्चार मन्त्री बनेका सञ्चारकर्मी केही वर्ष अगाडिसम्म भाडा तिर्न नसकेर आफ्नो समकालीन पत्रकारसँग हात फैलाउँदै हिँड्थे। अहिले तिनको विशाल बङ्गला, गाडी, औला दौला नगद जिन्सी, धन्न तिनी अहिले मन्त्री भएनछन्, नत्र तिनले सार्वजनिक गरेको अहिले सम्पत्ति सार्वजनिक गरेको मन्त्रीको भन्दा बढी तिनको सम्पत्ति छ अरे। सांसद, अब सांसदको पनि गर्नु पर्यो कि सार्वजनिक पद धारण गरे होइन भने त्यो कस्तो नियम हो के? सांसदले चाहिँ ल मेकर्सहरूले चाहिँ सम्पत्ति सार्वजनिक गर्नु परेन, त्यो गर्नु पर्यो, सबैको हुनुपर्छ। कर्मचारीको पनि सम्पत्ति सार्वजनिक गर्ने नियम बनाउनु पर्यो।
ल ठिकै छ sir, thank you very much यहाँलाई।
ल धेरै धेरै धन्यवाद। नयाँ वर्षमा हामी टेक्यौँ। नयाँ वर्ष 2083 सालले देशमा भ्रष्ट, अपराधी, नाफाखोर, माओवादी, गुन्डा, आवाराको दिन अन्त्य गरोस्, देशमा सुशासनको सूर्योदय होस्, अब देशमा अहिंसा, शान्ति, प्रेमको बिरुवा रोपियोस्, भ्रष्टाचार अन्त्य होस्, सुशासन होस्। र आसन्न बालेनजीको भारत भ्रमणको बारेमा मलाई एक मिनट लिएर भन्नै मन लाग्यो। अब यहाँ कस्तो न्यारेटिभ्स निर्माण गरियो भने बालेन शाहजीले गएर रुनु पर्यो अरे के, कराउनु पर्यो अरे, लिपुलेखको दाबी गर्नु पर्यो अरे। ए बाबा, लिपुलेखमा थबक्क नेपालको प्रशासनिक इकाइ राख्ने हो, उहाँले कार्यालय राख्ने हो, सेना राख्ने हो, प्रहरी राख्ने हो, नेपालको आफ्नो भनेर मालपोत राख्ने हो। कहाँ उहाँले त्यो लिपुलेख हाम्रो त्यहाँ प्लिज ट्रान्जिट पोइन्ट नबनाइदिनु, तपाईँले एकतर्फी रूपमा भारतसँग चिनसँग व्यापारको घोषणा गर्नुभएको छ, त्यसलाई नाकाको रूपमा, व्यापार बिन्दुको रूपमा, व्यापारिक बाटोको रूपमा प्रयोग नगर्नुहोस् भनेर दाराङ्गी चिउनी होइन के सर। बालेनमा त्यति मोरल अथोरिटी हुनु पर्यो बालेनजीको गभर्मेन्टमा। र अर्को कुरो के छ भने यो भ्रमण अहिलेसम्म भारतमा गरेको भ्रमणमा भारतले कानमा चिनी खुब हालिदिन्छ, यो गर्छु ऊ गर्छु भन्छ, हात सुन्ने भनेपछि चारधाम तीर्थ बद्री केदारनाथ भने जस्तै एउटा तीर्थ त त्यहाँ पनि रहेछ, त्यहाँ नगई नहुने रहेछ। हिजो मनमोहन अधिकारी, केपी शर्मा ओली, झलनाथ खनालले जस्तै पहिलो भ्रमण भारत बाहेक अरू देशबाट गरे हुँदैन थियो, किन भारतै जानु पर्यो? त्यसकारण धेरै कुराहरू रहस्यमय छन्। Anyway, thank you.
हस्।